नमस्ते, मेरो नाम सूर्य कुँवर, एक्स्ट्राटेक म्यानेजर। मौसम बर्सातको मौसम छ र कामको पर्सेन्टेज हेर्ने भने खास हामीले भीआइपी बिल्डिङलाई फोकस गरिरहेको अहिले, किनकि हामीले फ्लड लाइटको लगभग फाइनल स्टेजमा छौँ र भीआइपी बिल्डिङ पनि हाम्रो जस्तो 1.5-2 महिना हाम्रो अलिकति डिजाइन चेन्ज भएको कारणले गर्दाखेरि थोडा डिले भएको थियो र अहिले डिजाइन बनेर आइसकेको छ र हजुरले ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। जस्तो अब ढलाइ गर्ने पार्टहरू ढलाइ भइसकेको छ एक साइडको ब्लक बीको र ब्लक ए को ढलाइको लागि रेडी गर्दैछौँ र जो छोडेको भाग छ त्यसमा हामीले नेपाली कल्चर देखाउने एउटा मन्दिर टाइपको बनाउने भनेर हामीले त्यो अनुसार डिजाइन तयार गरिरहेको छ र त्यही अनुसारको बनाउँछ हामीले त्यसलाई। र भीआइपी बिल्डिङको अगाडिपट्टि अगाडिमा प्याराफिट बनाउने भनेर हामीले फाउन्डेसनको कामहरू गरेर राखेको छ र यो बर्खामा पनि काम गर्न मिलोस् भनेर त्यही अनुसारको माथि काम भएपछि तल सर्टिङ हुन्छ। बाँकी हाम्रो जस्तो यो उसमा डिजिटल स्कोर बोर्डको लागि पनि हामीले फाउन्डेसन बनाएर रेडी गरेर राखेको छ र केही समय यानि कि दसैँमा हामीले डिजिटल स्कोर बोर्ड लगाउने प्लानिङमा छ। र ग्राउन्डमा हजुरले देख्न सक्नुहुन्छ, ग्राउन्डमा हामीले अलि मेन्टेनेन्सको टाइम छ, किनभने बर्सातको सिजनमा गेमहरू पनि त्यति नहुने कारणले गर्दा हामीले बसकटर हालेर यसलाई कोही अपडाउन भएको ठाउँहरू मिलाउने काम भइरहेछ। तराईमा तपाईँलाई थाहै छ, पानी नपरेर मान्छेहरू काम गर्ने मान्छेहरू पनि अब आएको मान्छेहरू फर्किन जाने क्रम थियो र हिजोदेखि पानी परेदेखि अलि राहत भएको छ र भोलिदेखि पर्सिदेखि नै काम अलिकति मान्छेहरू त बढ्छ नै। अहिलेको हिसाबले गर्दा लगभग 20-22 जना मान्छेहरूले अब काम गरिरहनु भएको छ आजको दिनमा। फ्लड लाइटको हिसाबमा यसो इस्यु भन्दा पनि हामीले खास लाइट नमिलाएको कारणले गर्दाखेरि अलिकति अब आँखामा पर्छ कि भन्ने उयोहरू धेरै चिजहरू थियो। हामीले खास त्यति बेला लाइट मिलाउन भन्दा पनि अब कहाँ कहाँ कति लाइटले पुग्छ भनेर हामीले त्यो खास नर्मल ऊ गरेको थियो, लाइटको फोकसहरू मिलाएको थियो। र अहिले हामीले एक्चुअली लाइटको फोकस कहाँनिर कति फोकस पार्नुपर्ने र कसरी मिलाउनु पर्ने हिसाबले त्यो अनुसार मिलाएको कारणले गर्दा खासै त्यति इस्यु छैन जहाँसम्म लाग्छ। हेरौँ अब अस्ति शक्ति सरको टोलीहरू पनि आएर शक्ति गौतम सर आएर खेलेर आफै खेलेर पनि हेर्नुभयो र त्यस्तो इस्यु खासै थिएन। र यस्तो छ, हाम्रो पहिलोचोटि भएको कारणले गर्दा नेपालमा कि लाइट यसरी चाहिँ हुन्छ कि जस्तो हाम्रो लाइटको आँखामै मतलब फोकस पर्ने तरिकाले जस्तो हुन्छ कि जस्तो आँखा नै त्यहीँ जान्छ कि अब खेलिरहेको मान्छेलाई त्यो त खास खेल्ने त हामीले बललाई हेर्ने हो, त फोकस गर्ने हो। अब हाम्रो ध्यान के हुन्छ, चारैतिर लाइट बलेछ, हाम्रो आँखा नै त्यहीँ जान्छ। त्यसले गर्दा पनि अलिकति फिल भएको हुनसक्छ। अब कोही चिजहरू मिलाउनु पर्ने पनि छ, अनि हामीले फाइनल रिटच गर्नु छ र गर्छौँ नै यसलाई हामीले अब केही समयपछि गर्ने पनि प्लान छ र त्यस्तो यसो नहोला। अब नाइटको लागि त लगभग तयारी नै छ। अलिकति खास हाम्रो जेनेरेटरको जस्तो हामीले पहिला राखेको ठाउँबाट हामीले चेन्ज गरेको छ र त्यसमा तारहरू अझै लानु छ, जोड्नु छ र बाँकी त लगभग लगभग फाइनल टच मात्रै हो, त्यस्तो केही छैन, इस्यु छैन। र योभन्दा पहिला एउटा कर्पोरेट गेम ब्याङ्कको पनि खेल्नुभएको थियो, नाइट म्याच खेल्नुभएको थियो, राम्रो आएको थियो फिडब्याक पनि र त्यस्तो नहोला। र केही समयमै त अहिले खास त यो बर्सातको मौसम छ, अब यो बर्सातको मौसम सिद्धिएपछि भदौ असोजतिरबाट खेल्न सकिन्छ। हेर्न त खास त यस्तो छ, अब हेर्ने क्रममा जस्तो अब पिच हेर्नमा जस्तो माधव पाठक सर हुनुहुन्छ क्युरेटरको हिसाबले उहाँले हेरिराख्नु भयो, जस्तो ग्राउन्ड ओभरअल मैले हेरिरहेको छु, अब फाइनेन्समा भाइले अब भाइ बुहारीले अस्ट्रेलियाबाट हेरिरहेछन्, बाँकी अब शक्ति गौतम सर बेला बेला आएर यसो चाहिँ रेखदेख गर्नुहुन्छ। बाँकी त अब काम गर्ने त अलगै छँदैछ, त्यही नै छ।
हाम्रो कतिवटा पिच?
हाम्रो 7वटा पिच छ यसमा। रेडी अवस्था सबै खेलेको पिचहरू हो, पहिला पनि लिजेन्ड कपमा उसमा पिएम कपमा सबै पिच रेडी भएको पिच हो। अहिले त बर्सातको टाइममा हामी फेरि ग्रासी पिच गराउने भने फेरि ग्रासले धेरै जोड दिएको हुन्छ र जहिले चाहिन्छ 4-5 दिन पहिलेबाट हामीले मेन्टेनेन्स गर्न सुरु गर्ने पिच तयार नै हुन्छ। खास त क्युरेटर हाम्रो विदेशमा दुबईमा क्युरेटर काम गरेको आयो, 14 वर्ष काम गरेको सर हुनुहुन्छ। घर त यहीँ नजिकै भोलाबारी लोकलै हुनुहुन्छ। खास उहाँले नै हेर्नुहुन्छ र उहाँले नै बनाउनुहुन्छ। जस्तो यो बनाउनु भयो, अनि दाङमा पनि गएर बनाउनु भयो, फाप्लामा गएर पनि बनाउनु भयो, जो अन्डर यसको वुमेनको जो ऊ थियो पिएमको उसमा थियो, अनि गएर यो उसमा नारायणीको उसमा पनि बनाइरहनु भएको छ, उहाँले नै गरिरहनु भएको छ र उहाँ एक्सपिरियन्स र विदेशमा गरेको राम्रो नै फिडब्याक आएको, यहाँ पनि त्यस्तो ऊ छैन।
नराम्रो च्यालेन्ज त केही पनि छैन। अब कोही कामहरू अब अलिअलि त च्यालेन्ज नभइकन त अब सम्भवै हुन्न होइन। च्यालेन्ज त त्यो सक्नु पऱ्यो, त्यसलाई तोड्न सक्ने अब ऊ हुनु पऱ्यो। तर त्यस्तो छैन। लोकल सपोर्टदेखि लिएर सरकार गभर्मेन्ट सबले सपोर्ट सहयोग, क्यानदेखि सपोर्ट सहयोग सबै छ। त्यस्तो केही पनि छैन र हामीले गर्दैछौँ। यसको लागि खासै त्यस्तो च्यालेन्ज भन्नु मिल्दैन यसलाई। स्थानीय तहबाट आश्वासन भन्दा पनि हामीले गर्न लागेको कामहरूलाई कोही बाधा केही छैन र हामीलाई सहजीकरण गरिदिनु भयो। अब आश्वासन भन्ने कुरा त अब बाटोहरू जो गर्नुपर्ने चिजहरू उहाँहरूले आश्वासन दिनुभयो, बाटोहरू बन्दैछ, अलि टेन्डर पनि परिरह, त्यो चिजलाई त उहाँहरूले गर्नुहुन्छ नै।